भन्ने पनि लाग्दछ। र अब विषय वस्तुतिर म प्रवेश गर्ने अनुमति चाहन्छु। यहाँहरूको एउटै जिज्ञासा धेरैजनाले राख्नु भएको छ, त्यो हो निर्वाचनको सन्दर्भमा पार्टीले के सोचिरहेको छ। निर्वाचनको सन्दर्भमा अब पार्टीले छिट्टै बैठक बसेर एउटा रणनीति बनाउनु जरुरी छ। त्यो रणनीतिको आधारमा हामीले अरू कार्यक्रमहरू बनाउनु छ र हामी निर्वाचनमा कसरी जाने, किन जाने, के को लागि जाने, के हामीले मेरो त टोपी पनि लाग्दैछ त घरिघरि। निर्वाचनमा कसरी जाने, कसरी जित्ने, किन जाने, किन जित्ने, जितेर के गर्ने भन्ने सम्मको हामीसँग स्पष्ट खाका हुनुपर्छ। यदि निर्वाचनमा गएर एक थान मान्छे सांसद भएर, एक थान मान्छे नगरपालिकाको प्रमुख र वडाध्यक्षहरू भएर उसले जीवन निर्वाह गर्न जाने होइन, समाजमा केही सन्देश दिने, समाजको जीवनमा केही परिवर्तन दिने र देशमा मात्र होइन विदेशमा पनि सन्देश दिने गरीको हामीले आजै कार्यक्रम एउटा रोडम्याप बनाएर जानुपर्छ। त्यो तयारी हामीले गर्छौँ र गर्नुपर्छ। त्यो बैठकबाट गरिनेछ र हामीले अपिल गरेको कुराहरू हामीले हाम्रा दस्तावेजहरूमा, घोषणापत्रहरूमा, वाचापत्रहरूमा लेखेको कुराहरूमा मान्छेलाई या नागरिकलाई या मतदातालाई या देशवासीलाई जे भने पनि सपना होइन, भरोसा दिलाउने गरी हामीले तपाईँको चाहिँ त्यो कार्यक्रमहरू बनाउनु पर्नेछ। अब पूर्वमा मात्रै नभएर, पूर्वमा त साधारण छ, पूर्व बाहेक कोशी प्रदेशमा बाहेक अरू प्रदेशहरूमा सङ्गठनले त्यस्तो धेरै किन गति लिएन भन्ने कुरा यहाँहरूले तपाईँको चाहिँ जहाँसम्म राख्नु भएको छ, यसलाई हामी चाँडै नै बैठक बसेर विधि र प्रणालीको आधारमा पार्टीलाई संस्थागत गर्ने गरी र प्रत्येक मान्छेको क्षमता के हो, योग्यता के हो, उस केमा काम गर्न इच्छुक छन्, ती सबै पत्ता लगाएर जिम्मेवारी दिएर तोकेर त्यही जिम्मेवारीभित्रबाट परिणाम खोज्ने गरी हामीले कार्यविभाजनहरू गर्नु बाँकी नै छ। यहाँहरूलाई के नहोस् भने यो पार्टी पार्टी बनेर आएको होइन, यो पार्टी एउटा अभियान मार्फत पार्टी बनेको छ। साँच्चै तपाईँहरूलाई छातीमा हात राखेर भन्नुपर्दा यो पार्टीले पार्टीको स्वरूप नै तपाईँको चाहिँ लिइसकेको छैन। कुनै पनि कुरा अथवा मान्छे पनि, कुनै पनि प्राणी पनि जन्मेपछि एकैचोटि दौडिनु नसक्ने तथ्य पनि यहाँ हामी सबैलाई थाहा छ। त्यसकारणले यो पार्टी भर्खरै जन्मेको हुनाले हामीले यसको रूप स्वरूप दिनु सकिराखेका छैनौँ। त्यसको निम्ति हामी प्रयासरत छौँ र बैठकद्वारा हामीले यी कुराहरूको निर्धारण गर्दै, जिम्मेवारीहरूको सुनिश्चित गर्दै संस्थागत पार्टीलाई चलाउने प्रणाली र विधिमा चलाउने गरी हामी अगाडि गइसकेपछि सम्भवतः मलाई लाग्छ त्यसले गति लिनेछ। अब हिंसाबारे हाम्रो अध्यक्षलाई निकै नै तपाईँको चाहिँ के भन्ने चाहिँ अब आरोपहरू लागिराखेको छ, लगाइराखिएको छ भन्ने कुरा छ। यो निकै नै गम्भीर कुरा हो। अहिलेको नेपालमा भइराखेको हिंसा मलाई लाग्छ दुई कारणले यो हुँदैछ र यसको सन्दर्भमा पनि छिट्टै नै बसेर हामीले एउटा रणनीति बनाउनु पनि पर्नेछ। हामीले एकताबद्ध ढङ्गले जवाब पनि दिनुपर्नेछ, संस्थागत ढङ्गले जवाब पनि दिनुपर्नेछ। दुई कारणले भनेको यस कारणले हो, अब पुरानो पार्टीले विश्वास आर्जन गर्न नसकेको, नयाँ पार्टीले भएको विश्वासमाथि धोका दिँदै गरेको, यो सन्दर्भमा एकमात्रै नेपाली माटोमा नेपाली सुगन्धसहित उत्पत्ति भएको पार्टी एकमात्रै श्रम संस्कृति पार्टीले अब नेपालको साँच्चै नै नेतृत्व गर्ने एउटा चाहिँ बाटोमा पो जान्छ कि भन्ने एक थरीलाई चिन्ता थियो नै। त्यही चिन्ताको तपाईँको चाहिँ एउटा पृष्ठभूमिमा स्वाभाविक रूपमा योजनाहरू बन्यो होला र पूर्वमा पछिल्लो समयमा हामीले गरेको गतिविधिले कैयौँ मान्छेहरू आतङ्क पनि सिर्जना भएको थियो। र तपाईहरुलाई स्पष्ट भनौँ, पहिलो घटना चाहिँ के हो भन्दा माइतीघर मण्डलाबाट हाम्रो पार्टीको महासचिव माननीय आर्यन राईमाथि जे कुरा ज्यादती भयो त्यसैको नातेदार घटनाको रूपमा जनकपुरमा हाम्रो अध्यक्षमाथिको ज्यादती भयो र हाम्रै अध्यक्षको आफ्नै गृह जिल्ला सुनसरीमा तपाईलाई चाहिँ मान्छे मार्ने हदसम्मको जुन तपाईको चाहिँ घटना भयो र त्यही घटना घटेकै दिन फेरि विजयपुरमा राई र लिम्बूलाई झगडा गराउने उद्देश्यले योजनाबद्ध त्यहाँ चिन्डो उखालेर मिल्काउनुमा पारीपट्टि बाघ कराएको वारीपट्टि बाख्रा हराएको भन्ने संयोग मात्रै छ जस्तो मलाई लाग्दैन। कसरी हुन्छ श्रम संस्कृति पार्टीको लिम्बू र राईलाई माथिल्लो भेगमा फटाएर फुटाएर फेरि पनि हामीले शासन गर्नुपर्छ भन्ने तत्त्व पनि छिरेको हुनसक्छ। अर्थात् यसो भनौँ, धमिलो पानीमा माछा मार्ने शक्तिहरूले योजनाबद्ध ढङ्गले काम गरेको हुनसक्छ एउटा। दोस्रो कुरा यसैमा अहिले के छ भन्दा बलेको आगोमाथि घिउ थपिराखेको छ। अब अहिले कस्तो भयो भने उहिले उहिले एउटा गीत गाउँथ्यो क्या, सिंहदरबार जलेर कस्तो भयो पानी पनि मटितेल जस्तो भयो भने जस्तै आज सुनसरीबाट उठेको जुन आगोको झिल्का मधेसको तल्लो भेगमा आज फैलिरहेको छ। यसले के देखाउँछ भन्दा नेपालको संविधान चारवटा खुट्टामाथि उभिएको छ। त्यो चारवटा खुट्टा भनेको एउटा गणतन्त्र, दोस्रो सङ्घीयता, तेस्रो समानुपातिक समावेशी, चौथो भनेको चाहिँ धर्मनिरपेक्षता। यो चारवटा खुट्टामाथि उभिएको संविधानको धर्मनिरपेक्षता भन्ने खुट्टालाई ढाल्न खोजिराखिएको छ, त्यो पिलरलाई ढाल्न खोजिराखिएको छ। त्यो पिलर ढालो भने नेपालको संविधान डिसब्यालेन्स भएर ढल्छ, डिसब्यालेन्स हुन्छ एउटा खुट्टा ढल्नु बित्तिकै। र त्यसले के गर्नु खोजिरहेको छ भन्दा नेपालको धर्मनिरपेक्षता प्रणालीको अन्त्य गरेर हिन्दू राष्ट्र निर्माण गर्ने सपना र उद्देश्यका साथ यो गतिविधि गरिएको छ। र आज त धर्मनिरपेक्षताको अन्त गरेर हिन्दू राष्ट्र बनाउने, हिन्दू गणतन्त्र बनाउने, अनि हिन्दू गणतन्त्र बनाइसकेपछि हिन्दूहरूको मालिक त को हो भन्दा विष्णुको अवतार राजा हो, राजाको छोरा राजै हुनुपर्छ भन्ने फेरि पनि आज पनि हामीलाई त्यही सामन्ती अँध्यारो तपाईँको चाहिँ युगमा धकेल्नु खोज्ने तत्त्वहरूको प्रयास पनि हुनसक्छ। यसको नसाहरू पत्ता लगाउँदै जाँदा सिमाना नागेका होलान् या समुद्र पनि तरेका होलान्। यसको जरा पत्ता लगाउनु चाहिँ हामीलाई समय लाग्छ। तैपनि यस्तो बेलामा उच्च सतर्कताका साथ, धैर्यताका साथ, आफ्नो छातीभित्र सास थामेर निर्णयहरू लिनुपर्ने बेला भएको छ र यसमा हामी लिँदै जानेछौँ। यो घटना त्यत्तिकै भएको छैन भनेर तपाईँहरूले बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो। अब त्यसमा पनि अब हामी र हाम्रो अध्यक्षलाई बढी आरोपित गर्ने काम गरिएको छ, यो योजनाबद्ध छ, यसलाई हामी खारेज गर्छौँ, अस्वीकार गर्छौँ, यसको भण्डाफोर गर्छौँ। हजारचोटि तपाईँको चाहिँ यो भन्दा पनि गर्दा पनि यो पुष्टि हुने कुरा चाहिँ होइन, तर पनि लाइरहन्छन्, भनिरहन्छन्, तपाईँको चाहिँ त्यसलाई प्रतिरोध गर्दै प्रतिवाद गर्दै हामी जानुपर्ने नै हुन्छ भन्ने मलाई लाग्छ। अब अघि मैले भनिहालेँ, लुम्बिनीदेखि लिएर सबै तपाईँको चाहिँ ठाउँहरूमा हाम्रो सङ्गठन विस्तारको कुरा अघि भनिहालेँ, यो बाहिरको कुरा कसरी गर्ने भनेर। अब यो पार्टीभित्र पनि गुट जन्मेछ भन्ने समाचार आयो भनेर यहाँहरूले के बज्यो, के को आवाज हो? हेलो, सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छ।
पानी खाएको है, फेरि कोदोको खाँदै फेरि बोल्दो रहेछ श्रमदाता अगुवा त भन्ला नि। पानी हो पानी।